यतिखेर हाम्रो बीचमा हरि पाण्डे हुनुहुन्छ, जनवादी कंग्रेस नेपालका केन्द्रीय संयोजक। हरि पाण्डेजी,
हजुर ऋषिजी,
तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब तपाईँको पार्टी के गर्दैछ पछिल्लो समय? राजनीतिक गतिविधिलाई कसरी हेरेको छ, निहालेको छ, समीक्षा गरेको छ?
यो भ्रष्ट आतङ्कको बिगबिगी न्यायालयको छ र हाम्रो वैचारिक रूपमा नीति सिद्धान्त दर्शन प्रक्षेपण गर्दैछ,
भ्रष्टाचार विरोधी अभियानमा तपाईँहरू सक्रिय हुनुभएको छ?
विचार प्रक्षेपण गर्दैछौँ। सक्रियको मतलब हामी प्रतिकारमा गएको छैनौँ, वितण्डा सडक आन्दोलन अनेक किसिमका वितण्डा प्रदर्शन गरेका छैनौँ।
किन नगर्नुभएको आन्दोलनमा? तपाईँहरू किन नजानुभएको, कारण के?
वैचारिक आन्दोलनमा छौँ हामी।
होइन, वैचारिक आन्दोलनमा हुनुहुन्छ तर वैचारिक आन्दोलनले समस्याको समाधान गर्छ?
समस्याको समाधान भनेकै वैचारिक आन्दोलन हो। हत्या, हिंसा, भ्रष्ट आतङ्क समस्याको समाधान होइन।
त्यसो भए अहिलेको अवस्थामा सडकमा आएको छ नि राजा आऊ देश बचाऊ भनेर, त्यसमा तपाईँको समर्थन छ तपाईँको पार्टीको?
मिठो मिठो सवाल उठान गर्नुभयो हो। यो राजा हो देश बचाउ होइन, यो भ्रष्ट जाऊ, भ्रष्ट आतङ्क चाहिँ जाऊ भगाऊ भनेको हो, राजा हो भनेको होइन।
होइन, तपाईँहरूले पनि त त्यो आन्दोलनलाई समर्थन गर्नुभएको हो।
एक किसिमको नागरिक जनताको दायरामा अथवा नेपालीको दायरामा जो भ्रष्ट र आतङ्कको चरम यो पराकाष्ठा छ त्यसको विरोधी त अवश्य हौँ हामी पनि हौँ। तर यो राजावादी, हामी व्यक्तिवादी, अमुक व्यक्तिवादी के हो राजावादी भने हामी अमुक व्यक्तिवादी होइनौँ, हामी सच्चा जनवादी हौँ।
होइन, देशमा परिवर्तन आयो, तपाईँलाई थाहा छ, गणतन्त्र आयो, सङ्घीयता आयो, सेकुलर राष्ट्र भयो, यसको विकल्पमा अहिले बहस गर्ने बेला भएर
सेकुलर जो तपाईँले धर्म सापेक्ष निरपेक्ष धर्मको सवाल हुन्न राजनीतिमा, त्यो एउटा छद्मवेशी आडम्बर हो, छद्मवेशी खेल हो। त्यो धर्म भनेको अन्तरात्माको यात्रा हो, अध्यात्म भनेको त्यो छद्मवेशी व्यक्तिहरूको एउटा वितण्डा मात्रै हो। त्यो धार्मिक सवाल चाहिँ म हाम्रो तर्फबाट समर्थन छैन। तथापि भ्रष्ट आतङ्कको यो पराकाष्ठको विरोधमा स्वतःस्फूर्त रूपमा जो जनता सडकमा उत्रेका छन्, यो यसमा हाम्रो हार्दिक समर्थन छ, हाम्रो एक किसिमले सहभागिता पनि छ।
होइन, नेपाली कंग्रेस पनि सडकमा जाँदैछ भोलिबाट, तपाईँलाई थाहा छ, देशभरि कङ्ग्रेसले प्रदर्शन गर्दैछ। अब जनवादी कंग्रेस नेपाल चाहिँ जान्छ जाँदैन सडकमा?
त्यो कंग्रेस कथित कंग्रेस हो, त्यो कंग्रेस होइन, सच्चा कंग्रेस होइन। त्यो कंग्रेस कुन नेपाली कंग्रेस भन्नेलाई भन्नुभयो कि कसलाई तपाईँले चाहिँ उजागर गर्नुभयो नेपाली कंग्रेस?
देशको प्रमुख प्रतिपक्षी दलको कुरा गरेको मैले, काङ्ग्रेसको
एक किसिमले के शब्द प्रयोग गरौँ, यो कंग्रेस तपाईँले नेपाली कंग्रेस कुरा गर्नु, ती चरम भ्रष्ट र आतङ्कको उजागर गर्ने र बीजारोपण गर्ने तत्त्वहरू हुन्। ती कुनै आन्दोलनको औचित्य छैन। ती सच्चा कंग्रेस बनाउन आवश्यक छ। सच्चा कंग्रेस भनेको निश्चित लक्ष्य, उद्देश्य, नीति सिद्धान्तसहित उपस्थित अधिकारी भेला हो। सच्चा कंग्रेस बन्दैछ त्यो निश्चित अमुक व्यक्तिहरूको प्रणाली, व्यक्तिगत प्रणालीको रूपमा सञ्चालित एउटा कम्पनी हो त्यो कंग्रेस, त्यसलाई नभन्नुहोस्
होइन, देशको प्रमुख प्रतिपक्षी दल, शक्तिशाली दल, तपाईँलाई थाहा 3 पटक क्रान्ति गरेको दल हो नेपाली कंग्रेस भनेको।
हो। त्यो कंग्रेस र कंग्रेस फरक छ। त्यो कंग्रेस हो, कंग्रेस होइन। त्यो कंग्रेस बन्दैछ। अमुक व्यक्तिको एक छत्र रवैया तपाईँलाई एउटा दलको नाममा अब यसलाई कुन भाषामा प्रयोग गरौँ, सच्चा कंग्रेस बन्दैछ त व्यक्तिको वर्चस्व थियो। सच्चा कंग्रेस फेरि भन्ने दोहोऱ्याए निश्चित लक्ष्य, उद्देश्य, नीति सिद्धान्त र कार्यक्रमसहित उपस्थित अधिकारी भेला हो। तपाईँलाई स्वायत्त साझा संस्था हो, संस्था बन्दैछ। त्यस किसिमको त्यो दायरामा म त्यो काङ्ग्रेसलाई कंग्रेस को एक किसिमले संस्था बन्दैछ। यो विगतमादेखि निरन्तर वर्तमानसँग व्यक्तिगत एकल वर्चस्व रहेको प्रणालीको रूपमा छ। कंग्रेस बन्दैछ, त्यसो मात्रै भनौँ।
त्यसो भए अब तपाईँ नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि केपी शर्मा ओलीको नेतृत्व सरकारले गरेको कामको चाहिँ तपाईँ कसरी समीक्षा गर्नुहुन्छ?
आन्दोलन कस्तो ठ्याक्कै प्रसङ्ग जोड्नुभयो हो। त्यो कम्युनिस्ट हो, कम्युनिस्ट होइन। कम्युनिस्ट भनेको तपाईँलाई त्यही हो, निश्चित लक्ष्य, उद्देश्य, नीति सिद्धान्त र कार्यक्रमसहित उपस्थित अधिकारी भेला नै हो। जो कम्युन भन्ने शब्द छ ग्रिक भाषामा, तपाईँ ग्रिक सभ्यतामा कम्युन भनेको साझा हो। साझा बनेको छैन, त्यो व्यक्तिगत प्रणालीको रूपमा विगतदेखि निरन्तर वर्तमानसम्म त्यो पनि जो कथित कंग्रेस भने चाहिँ व्यक्तिगत वर्चस्व छ। व्यक्तिगत वर्चस्व भनेको कुनै पार्टी होइन, त्यो प्रणाली हो। एक किसिमले म अर्को शब्द थपिदिन्छु, मलाई निर्धक्क यहाँलाई म भन्छु, मेरो शब्दको म आफू जवाफ लिन्छु, यसको जवाफ चाहिँ त मसँग छ। तपाईँले हुबहु प्रसारण गर्नु होला, कुनै एडिट नगर्नु होला।
यो त प्रत्यक्ष प्रसारण भइरहेछ हरि पाण्डेजी, लाखौँ लाख करोडौँ जनताले सुनिरहेछ।
त्यो कंग्रेस हो, ठिक हो, तपाईँलाई कंग्रेस र कम्युनिस्ट जोड्नुभयो, त्यो व्यक्तिपस्त परिपाटी व्यक्तिगत निजी प्रणालीको रूपमा सञ्चालित छ। त्यो दुवै काङ्ग्रेस, त्यो कथित काङ्ग्रेस र यो कथित कम्युनिस्ट अथवा कम्युनिस्ट भनाउँदाहरूको तपाईँलाई सच्चा कम्युन र कंग्रेस बन्दैछ। कंग्रेस र कम्युन भनेको सारा त शब्द यही हो, एउटै हो, साझा। त्यो ग्रिक सभ्यताबाट तपाईँलाई उत्पत्ति भएको, त्यस क्रममा विभिन्न आन्दोलन क्रान्तिका क्रममा त पेरिस क्रान्तिका कुराहरू गर्नुहोस्, पेरिस कम्युनका कुरा गर्नुहोस्, अथवा सच्चा अझै मूलत साझा यति शब्दमा टुङ्ग्या ऋषिजी, काङ्ग्रेस र कम्युन अथवा कंग्रेस र कम्युन भनेको निश्चित लक्ष्य उद्देश्य नीति सिद्धान्तसहित उपस्थित आधिकारिक भेला जो साझा हो, साझा बनेको छैन। अब साझा बन्ने अभियानमा दुवै छन्, त्यो साझा संयोजन हुने क्रममा छ। एक किसिमले धन्यवाद भन्छु जो तपाईँलाई कथित राजावादी त नभनौँ, व्यक्तिवादीको के सवाल रहेर व्यक्तिपस्त परिपाटी जो राजावादी भनौँ अथवा प्रचण्डवादी, केपीवादी, वैद्यवादी, चन्द्रवादी, जे जे भन्नुहोस्, व्यक्तिगत प्रणालीहरू अब तपाईँलाई सच्चा संस्था बन्दैछन् जो कम्युन र काङ्ग्रेस बन्दैछ। कम्युन र काङ्ग्रेस भनेको साझा संस्था हो, आधिकारिक भेला हो, उपस्थिति हो। यो चाहिँ नि अभियान हो। यस के व्यक्तिवस्त परिपाटी अन्त्य भई, व्यक्तिको प्रणाली अन्त्य भई अब साझा कम्युन र काङ्ग्रेस बन्दैछ।
होइन, केपी शर्मा ओलीको नेतृत्व सरकारले देश र जनताको पक्षमा कति काम गर्यो? उहाँ सफल प्रधानमन्त्री कि असफल प्रधानमन्त्री?
व्यक्ति के सफल के असफल, को सफल केमा असफल, एउटा व्यक्तिगत प्रणाली तपाईँ घरैसी निजी मामला चाहिँ चलाएका कम्पनीहरू त्यो सफल र असफल म केही भन्दैन, त्यो निजी स्वैच्छिकतामा सञ्चालित उद्योग हो, त्यो अन्त्य हुँदैछ र साझा संस्था बन्दैछ ऋषिजी, कम्युन र काङ्ग्रेस बन्दैछ।
होइन, यत्रो लगानी छ, नेपाल कम्युनिस्ट पार्टीको इतिहास छ 2006 सालदेखि अहिलेसम्म,
मेरो हार्दिक नमन, म सलाम गर्न चाहन्छु जो क्रान्ति तपाईँलाई सङ्घर्ष जो जनताको पक्षमा, देशको पक्षमा, अग्रगमनको पक्षमा भएको क्रान्ति चाहिँ अभियान, विचार प्रक्षेपण जे जे भनौँ, मेरो हार्दिक सलाम छ, म नमन गर्न चाहन्छु। तर जो अझै यसरी भनौँ, कलकत्तामा पाँच छजना मान्छेबाट जो कम्युनिस्ट पार्टीको सुरुवात भयो, ती तत्समयदेखि कम्युन बनेकै छैन। अभियान सञ्चालन भयो, विभिन्न राजा महाराजाको एकल शैक्षिक पारिवारिक छत्र रजाइको विरुद्ध केही आवाजहरू बुलन्द भए, राणाहरूको विरुद्ध आवाज बुलन्द भए, समाजका विकृति र विसङ्गतिको विरुद्ध आवाजहरू बुलन्द भए। म त्यसप्रति सलाम नमन गर्न चाहन्छु। तथापि यी दुवै जे जे भन्ने सङ्गठनहरू अहिलेसम्म कुनै पनि, नेपालको मात्रै सवाल छोडौँ, विश्वकै कुनै पनि सङ्गठन, साङ्गठनिक सङ्गठन अथवा जनवरीय सङ्घ सङ्गठनदेखि पुरातन राजा महाराजाका चाहिँ पारिवारिक विचलन व्यक्तिपरस्त छ, व्यक्तिमै टुङ्गिएको छ, त्यो व्यक्तिको अतिवादको अन्त्य हुने क्रम सुरु भएको ऋषिजी।
तर हाम्रो देशमा व्यक्तिको प्रभाव छ नि त, सर्वस्वीकार्य त व्यक्ति छ नि त।
तपाईँको घर हो, तपाईँको निजी कम्पनी हो, तपाईँको घरेसी मामला हो, व्यक्तिको वर्चस्व हो। यही व्यक्तिप्रस्त अपराधिक प्रणाली बच्चालाई भन्छ, त्यसको अन्त्यको अभियान सुरु भएको हो ऋषिजी। त्यो जो नागरिक आन्दोलन हो, स्वतःस्फूर्त रूपमा जनताले विकल्प खोजेको हुन्, त्यसको विकल्प भनेको स्वशासी समितिको संस्था हो। संस्था भनेको चाहिँ तपाईँलाई साझा निश्चित, फेरि तीनपल्ट भने मैले, निश्चित लक्ष्य उद्देश्य नीति सिद्धान्तसहित उपस्थित अधिकारी भेला चाहिँ संस्था हो। व्यक्तिगत वर्चस्व त कुन राजा महाराजाको, कुन जङ्गबहादुरको, कुन चाहिँ एउटा अपराधी व्यक्ति, भ्रष्ट र आतङ्ककारी व्यक्तिको वर्चस्व भयो। यही अन्त्यको लागि अभियानको लागि जनता सडकमा उत्रेको हुन्। त्यो अन्त्यको चाहिँ अब अवसानको समय सुरु भयो ऋषिजी।
अब तपाईँको पार्टीको गतिविधि के छ जाँदा जाँदै भन्नुहोस्।
यही हो हाम्रो पार्टीको गतिविधि के छ भने हामी व्यक्तिवस्त परिपाटी, व्यक्तिगत वर्चस्व केमा, साझा संस्थामा, त्यो अन्त्य गरी विधिवत विधान अथवा संस्थागत स्वायत्तताको अभियान हो। हामी संस्थागत स्वायत्तता कायम गर्न चाहन्छौँ, साझा संस्था निर्माण गर्न चाहन्छौँ। हामी त्यही क्रममा विचार प्रक्षेपण गर्दैछौँ। यो बच्चालाई फेरि भने यो अपराधी बच्चालाई भ्रष्ट र आतङ्कको जर सूत्र व्यक्तिवस्त परिपाटीको अन्त्य गरी संस्थागत विधि विधान कायम गर्नको निम्ति निरन्तर अभियान चल्दैछ, गरिरहेको छ। यसलाई हामी ज्वलन्त रूपमा कार्यक्रम जो व्यक्तिगत वर्चस्व रहेको संस्थामा व्यक्तिलाई जबरजस्त संयोजक तुल्याई सार्वभौम संस्था निर्माण गर्ने क्रममा निरन्तर लागिरहेको छ। अब अलि ज्वलन्त रूपमा लाग्छ।
Thank you so much Hari पाण्डेजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद ऋषि।